हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अन्त मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको चाहिँ छैन, हेर्नुभएको छैन भने हेरेर कमेन्ट गर्नु होला है, लाइक कमेन्ट गर्नु होला। र आजको भ्लग चाहिँ के छ भने चाहिँ तपाईँहरूले हेर्दै जानु, भिडियो स्किप नगरी हेर्नु, थाहा पाइहाल्नुहुनेछ। अन्त अहिले चाहिँ हामी अहिले भइले भने चाहिँ भातसात खाएर बसेको है। अब भने चाहिँ आजदेखि चाहिँ हाम्रो यहाँनिर यो काम हुन्छ हो, अस्तिको थाहै छ। अन्त एकपल्ट उताको उयो चाहिँ के छ चल्दैछ हेर्दै अब है त ल।
चासबाट यहाँ ल्याएर
यत्तिको अल्छे मान्छे हुनु पऱ्यो नि, घरमा भात पकाएको जस्तो गरेर चाहिँ यहाँनिर आएर चाहिँ खाइयो है आँगा,
त्यसको पनि उब्राइदिएला गीत छ भएन।
कहाँ मलाई चाहिँ क्या पोस्ट लगाएर
आमा ए आँगा, घरमा भात पकाएको छु भनेर चाहिँ यहाँ आएर खाने मान्छेको अनुहार हेर्नु न, अनुहार हेर्नु न
मैले चाहिँ कुटिदिन्छ यहाँ कुटिदिन्छ केटीहरूले, तेरो त अनि लाउँदैन त,
या है गएको है गएको। यहाँ अहिले भन्छ अब हामी चाहिँ कामतिर लागेको।
पुरै गएर कुटिदिन्छ। अब चलाउनु पर्छ नि,
ल
अन्त 50 कुरा
आजको काम सुरु, गिटी कुट्ने। यहाँनिर हाम्रो एकदम खतरनाक विदेशबाट हेड अफ the मिस्त्री बोलाएको छ होइन। यहाँ हेर्नु न है, हेलो, यहाँ हेर्नु न है, के गरेको मिस्त्री साहब? मिस्त्री साहबले चाहिँ काम गर्नु सानो सानो भएन पर्सन,
सानो बनाउनु
कस्तो सानो बनाएको अन्त पोस्टको लागि त, पोस्टको लागि त सानो भएन।
ठिकै भन्छ त्यो।
ए यत्रो पोस्ट हो। ए एक्सपर्ट छ हाम्रो मिस्त्री साहब आइपुग्नु भएछ। कस्तो भयो कुरा भनेको त। अब चाहिँ मैले चाहिँ गिटी कुट्नु थाल्ने हो। फाइनल्ली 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 उही गएको मेरो पार्टनर आइसक्यो। आज आ पन्जा सन्जा लाएर छ त कोको है, देखाइदिनु त पन्जा। आ कहाँ भेटिहाल्यो त्यो पन्जा फेरि?
भेटिहाल्छु नि म। के को यहाँ
ट्याक ट्याक है,
यस्तो गिटी कति कुटेको कुटेको।
उहिले त खतरा कुटेको अरे नि त कोकोले।
त्यति बेला त मार्तल यस्तो दुईपट्टि चिखो भएको थियो।
आम्बो अन्त हात भेट्यो नि त फक्कै
जोगिन्छ नि हौ, त्यसमा आँखा छ नि त हौ हेर्ने छ्या।
देख्यो, तगडा छ हाम्रो कोको। ए पुरै पो भत्किसकेको पो रहेछ।
ला
के गर्यो खोज्यो
अहिले माथिबाट त्यो बार खोले त बङ्गै जान्छ अन्त।
आपा, त्यहाँ नबस्नु न आपा। ल आजदेखिको हाम्रो टोइलेट चाहिँ भत्कियो, अब नयाँ टोइलेटको लागि
तान अब यताबाट खोल्दै जा बिस्तारै, यता बस।
खोल्यो है, सबै खोलिसक्यो।
काम हुन थाल्यो।
त्यति बेला पैसा कस्तो दुःख थियो,
खपेकै रहेछ, यस्तो धराप गरेको रहेछ मैले त काम। यहाँ हेर न मालिक साहब यहीँ
5 पाउन्ड।
के भएको अरे यहाँ? यहाँ डिङडिङहरूले हो त अन्त है, नभत्काउ हौ यसलाई। तोडफोडको मामलामा चाहिँ डिङडिङे एक्सपर्ट छ है। हेर्नु होला है, आजदेखिको काम उठ्छ होला डिङडिङेले बिडी खाँदै खाँदै। यो काम लाग्दैन केहीमा नि अब पर्सन बनाउनु कम्ती टाइम लाग्दैन, भत्काउनु कति चाहिँ लाग्दो रहेछ र। अघि बिहान राम्रै टोइलेट थियो।
नगर न,
यता गरेर गर्न, यता गरेर।
अर्को भत्का न अर्को भत्का।
बोक्दै लगेर होइन ट्याङ्की नगरौँ अहिले नचलाउनु, भोलि यहाँ गर्नु पर्छ हो।
यहाँ तोडफोडको काम चल्दैछ, तोडफोडको काम, तोडफोडको काम।
के को टक्राएको छ?
भोलि पर्सि यता रहेछ त जग्गा खन्ने।
यो चाहिँ फुटाउनु पर्छ, ट्याङ्कीको यो चाहिँ फुटाउनु पर्छ।
म त योहरू थाप्दा नि
यहीँ ट्याङ्की हेर्ने कार्यक्रम चल्दैछ यहीँ
ए अझै
रहेछ।
10 वर्ष
ल यहीँ यहाँ हाम्रो मेम साहब चाहिँ बेलुका भएपछि बजार हिँड्नु आँटेको छ हो। यहाँ हेर्नु नै लाइफ उसको दामी छ हौ साँच्ची नि है चिन्डे। सिमेन्ट बोक्नु सकला भाइ एकछिन।
पैसा दिनु न।
यहाँ हो दुख्छ नि अन्त यहाँ रहेछ। अहिले चाहिँ डिङ्गेसँग ठोकेर चाहिँ यहाँनिरलाई होट नि काट्यो हो, यहाँ हुर्कै पार्यो। हामी चाहिँ गिटी कुट्दा कुट्दै हरेस लागिसक्यो। ए आपालाई भन्न, देवालाई भन्न हौ।
पाङपुङ भयो। अब बनाउने नयाँ नयाँ टोइलेट
देवा रिचार्ज हालिदिनु न।
कुन त बिस्तारै
यो दामी बन्ने बेला छ। छिटो छिटो सिमेन्ट बोक्नु छैन।
देवा ए देवा
40 केजी कति 10
ल
रिचार्ज हाल्नु न।
रिचार्ज हाल्नु अरे हो बिचराले, मेरो कान्छाकोमा रिचार्ज छैन।
त्यही पोस्टबाट बार पार्टिसन भयो नि,
पुरा मिस्त्रीहरूको डिस्कसन चल्दैछ, डिस्कसन है। यहाँ अर्को मिस्त्री नि आइपुगिहालेछ फेरि हो।
छमा राख्नु त्यसदेखि उसको नापमा हो। उँभोपट्टि त त्यो उसमा
हालिदिनु न मलाई
यसलाई रिचार्ज हालिदिनु अरे हो गाइज। लु हाम्रो केटाहरू चाहिँ अलिक भिखारी भिखारी छ अरे, केलाई रिचार्ज हालिदिनु बिचरा होला।
कति फुटे भयो
आज त यहाँ हाम्रो सजना टिप्ला जस्तो छ
पहिले बुनु त्यहाँबाट खाल्टा खाल्टा खनाएर
यो चाहिँ सफा गर्नुपर्छ, क्लियर गर्नुपर्छ।
क्लियर गर्नु।
यहाँ। विशाल लिएर त आउँछ हेर, यही काम गर्ने मान्छेहरूलाई। यहीँ सिधै आइपुगिहाल्छ है। हेर है, हाम्रो चिन्डेले चाहिँ केमा डिल गरेछ त्यो तपाईँहरूले अहिले थाहा पाइहाल्नुहुनेछ हो। कति 6 ब्याग बोकिसकेछ हो। ए कान्छा, मेरो कान्छा गिटी बोक्नै छ हौ, कुट्नै छ। र अहिले एकछिन रेस्ट गरेको चाहिँ गलेर हो, गलेर भन्दा नि यस्तो हात दुखिहाल्छ हौ। हाम्रो कान्छाले केमा बोकेको भन्देऊ न कान्छा, कति रिचार्ज अरे? 15वटा ब्याग होइन, 15 ब्याग सिमेन्ट र रिचार्जमा यतिको हुनु पऱ्यो नि त। अन्त बाइचान्स रिचार्ज हाल्दैन भने के गर्छ सिन्डे? त्यसो भए गर्छस्? यो गाइस आज एक दिनमा यस्तो छ हो।
चटनी बनाउनु पऱ्यो, अरे छ
हाम्रो कान्छालाई रिचार्ज हाल्दैन भने के गर्ने अरे कान्छा?
तेरो घरमा गएर
ल यहाँ हेड मिस्त्री सबजना छ आज।
जाऊ हुन्छ नि यत्रो।
ल गाइस एकै दिनमा यहाँ हेर्नुलाई फोरफार भएर
त्यो सानो ठुलोको त्यो पनि यत्रो खन न, त्यो मसला मात्रै जाने तोड्दा।
पनि यहाँनिर काम सुरु भइसकिसकेको छ हो।
ढाँडो ठुलो हुनु पऱ्यो नि त हौ। चिया त खान्छ।
बाङ्गो हाले त आपै यो पोस्ट त नि, यता ठुलो छ है विशाल, उता सानो छ। हो हो
विक्रम जस्तै नहुनु नि त भने।
हो, यस्तो हेर, यो यस्तो ठुलो भएको छ, उता सानो छ।
हेर्दा उता गएर हेर्नु, त्यहाँबाट यहाँ त्यो
ए हो, हेर्न आएको। ठुलै छ त्यो त। उठ न उठ त, आइज न त, आइज नपत्ताइ। यहाँ ल रे, हिजोसम्म टोइलेट गरेको, ए अघि बिहानसम्म टोइलेट गरेको यहाँ पाङपुङ। औ हेड मिस्त्री, अब कति दिन लाग्छ अझै?
एक महिना
बेलुकासम्म सक्छ यो कसेर?
लाग्छ नि।
अझै फेरि यही पर्सन काम गर्न आइदिएको हेर्नु न, दिन बिग्रेर धुम्मै छ दिन। हाम्रो चिन्डेले चाहिँ बोकिसक्यो अरे। ओइ सकिस्, अब रिचार्ज बन्द, गिटी कुटिस भने मात्रै।
सकेँ।
एकछिन गिटी कुट्नु पर्यो त ओइ भाइ। अन्त चाहिँ अब मलाई हाम्रो चिन्डेले गिटी कुट्नु सकाउँछ एकछिन होइन, सकाउँछ छैन चिन्डे? चिन्डेले अब एकछिन गिटी कुट्नु सकायो भने त ए दामी भइहाल्छ। हेर्नलाई सिमेन्ट 15 ब्याग चाहिँ ट्याम्मै हाम्रो कान्छा छ हौ, एकदम खतरनाक तगतिलो है कान्छा नि। अब अन्डा खाएको त अन्त निकाल्नु परेन। भात खान थालेको यहाँनिर चाहिँ उठ्दो पनि हुन आँटिसक्यो, पानी पर्लै जस्तो भइसक्यो, पानी चुन्नै आँट्यो।
मेरो फोन उयो
आज काम थालेको त हो। यहाँ यस्तो छ हाम्रो, यसले चाहिँ गिटी कुटिदिन्छु भन्दै थियो, पानी पर्ले। आमा के गरेको? हामी आमा चाहिँ गुन्द्रुक अरे हो, लास्ट हो।
पानी
बिजोग भइसक्यो, पानी पर्लै जस्तो भइसक्यो र है। है ल्या अब कता कता के गर्नुपर्ने हो। आज पोसा हाल्ने भन्दै थियो, भ्याएन हो पानी पर्नाले गर्दा। यस्तो भइसक्यो दिनै। सब्जी पकाएको यहाँ, सब्जी पकाउँदा पकाउँदा यहाँ आइसकिसकेछ।
खोर्सानी ल्यायो, खोर्सानी
यसबाटै हेलो गाइस, ल हात मिलाइदिइहाल्नु, मिलाउँदिनँ है।
हेलो, मसँग त हात पनि मिलाएन त अहिले। भयो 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 भयो
र यहाँनिर हाम्रो ओइ नयाँ लुगा लगाएर उयो गरेको रहेछ, नयाँ लुगा लगाएर देखाएको रहेछ नि त।
यो नि तँलाई नै हो।
लामो भएर नि त्यहाँ।
यहाँ हाम्रो आमाले चाहिँ मान्छे होचाउनु पनि साह्रो छ जिन्दगीको गोरेटोमा, मलाई हुने सर्ट।
यो नि यो अब काटिदिन्छु। यो नाप्यो ठिकै होला।
यहाँ हेर्नु, यो आमाले चाहिँ स्वेटरै बुनिरहेको छ अहिलेसम्म, कति बुनेको कति बुनेको कति बुनेको यो गाइस।
कसलाई कसले बुनिदिएको यो चाहिँ?
र अहिले भने चाहिँ हामी चाहिँ यहाँ हेर्नु न, यहाँ हेर्नु न फोन चलाएको।
ओइ ओइ छो त्यता, ओइ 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 त्यता छोरो, म सुत्छु यहाँ छु।
आफ्नै भन्छ रानी हेर्नु यहाँ।
यहाँ हेर्नु न, यसरी डिस्टर्ब गर्नु आउँछ राति उदिँदा चाहिँ।
छोड्ने
हेर्नु न यहाँ विकल मुसा कुदाइदिन्छ नि, मुसा कुदाइदिन्छ नि, मुसा
बडी दिँदैछ बडी।
के तेरो लागि बडी सेक्सी बडी हो यो तेरो लागि।
मुसा कुदाइदिन्छ।
नो यो छ्या हुन्छ
यहाँ हेर्नु न, यहाँ यिनीहरूले यस्तो डिस्टर्ब गर्छ कि यहाँनिर। अहिले बोरोलिन लगाएको चिप्ले भयो।
यस्तो हो अब पछाडि पनि अगाडि।
के भन्नु छ ओइ, के भन्नु छ?
I'm so good right now.
के भन्दैछ योहरूले फेरि
So guys,
यो फिगर डिस्क्राइब गर्दैछ कस्तो फिगर?
चाहिँ? यसलाई चाहिँ फिगर कस्तो चाहियो अरे, उसको फिगर चाहिँ भएर जिरो फिगर चाहिन्छ अरे।
अरे अरे मैले नानाले सोधेर चाहिँ मैले डिस्क्राइब गरिदिएको जिरो, एक्चुअल जिरो फिगर चाहिँ कस्तो हुन्छ भन्ने खालको भ्लगमा।
हाम्रो जस्तो,
मेरो चाहिँ नि सुकेपा भएर नि त, मेरो चाहिँ के लुते भएर के भएर म खान पाउँछु।
हाम्रो जिरो फिगर हो, मेरो जिरो हो, मेरो जिरो भएन अन्त।
तपाईँ लुते भयो नि त। नो फिगर।
यस, मेरो जिरो फिगर छ। ओइ भन्नु, ओइ के लिएर आयो खोइ बजारबाट देखाइदेऊ त। खोइ बजारबाट ल्याएको सामान देखाउ न। हेर्नु न, खोइ केही एउटा मिठाई धरी नबोकी आइस होइन,
साडी लेख्छु साडी। उसले चाहिँ कसले ल्याइदिएको जस्तो
एउटा मिठाई नलिआइस होइन पर्खिस।
पर्फ्युम मिठाई दिन्छु।
कोक उता एउटा कराउँदैछ हौ। ल आजको भिडियो भने चाहिँ यति नै है।
मिठाई खाने हो?
आज दिनभरि मजा आयो, गिटी कुटाइ भयो। भोलि पनि त्यही हो, कन्टिन्यू काम छ। भोलिको काम चाहिँ अलिकति बेसी नै छ। आमामामामा, मेटलीबाट ल्याएको मिठाई अरे यहाँ हेर्नु न। अब भोलिको काम पनि त्यही हो। भोलि चाहिँ हाम्रो हल्का के भन्छ पोस्टहरू हाल्छ अरे, त्यही भएर बिहानदेखिकै बिहान अहिले छिटो उठेर बिहान पनि छिटै काम सुरु गर्नुपर्छ अरे। त्यसले गर्दाखेरि अब सुत्ने, हेर्दै जानु होला। आजको भिडियो यति नै। अब यो यो खानुपर्छ, खानुपर्छ।
ढाँट्यो ढाँट्यो काम चाहिँ आप्पाले गर्छ कि।
गिटी कुट्ने त बहिनी मै हो, भोलि तिमी हो, तिमी र मै हो। अन्त यति नै हो। भिडियो मन पऱ्यो चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। भिलेज लाइफ यस्तै हो, गाउँघरमा भनेको भ्लग आउँछ यस्तै नै। अन्त हेर्दै जाउँ, हेर्दै जाउँ है, भ्लग चाहिँ हेर्दै जानु होला। यति भन्दै आजलाई बाई बाई सबैजनालाई धेरै धेरै सम्झना अनि माया। Good night, bye bye.